डेरिभेटिभको फर्मुलाहरू बुझ्यौँ। त्यसमा आज चाहिँ हाम्रो P1 को पनि स्टुडेन्टहरू भएको हुनाले अलिकति म फर्मुला रिभाइज गरिदिन्छु फेरि फटाफट। यो डेरिभेटिभको फर्मुला नजानिकन डेरिभेटिभ बन्दैन, सिधा कुरा। त कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ?
जिरो।
जिरो। एक्सको डेरिभेटिभ कति हुन्छ?
वान।
एक्सको पावर एनको एनएक्सको पावरमा एन माइनस वान। लग एक्सको
1 by
one by के?
X.
1 by x.
Good. त्यस पछाडि ई टु the power एक्सको त e to the power x नै हुन्छ। यदि कन्स्टेन्ट टाइम्स कुनै फङ्सन छ भने कन्स्टेन्ट हामी बाहिर निकालिदिन्छौँ र बाँकी रहेको फङ्सनको डेरिभेटिभ गर्छौँ। You plus be छ भने छुट्टा छुट्टै डेरिभेटिभ गरेर जोडिदिने, माइनस छ भने सिम्पली माइनस राखिदिने। Product rule u into v, यसमा हामी युको डेरिभेटिभ गर्छौँ इन्टु भी र भीको डेरिभेटिभ गर्छौँ इन्टु you. त्यसै गरी कोसेन्ट रुल, जसलाई you by भी भन्छ, यसमा हामी पहिला युको डेरिभेटिभ गर्ने इन्टु भी, त्यसपछि माइनस दिने अनि भीको derivative into u by v square. त्यसै गरी हाम्रो साइन एक्सको डेरिभेटिभ हुन्छ कस एक्स र कस एक्सको हुन्छ माइनस साइन एक्स। त्यसै गरी टेन एक्सको सेक स्क्वायर एक्स, कट एक्सको minus cosec square x, sec एक्सको हुन्छ सेक इन्टु टेन र कसेक एक्सको हुन्छ माइनस कोसेक इन्टु कट। यसमा माइनस कुन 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 चाहिँ याद राख्नु पर्यो भने सिम्पली छ, जुन क्वेसन सीबाट स्टार्ट हुन्छ त्यसको डेरिभेटिभ माइनसमा हुन्छ। फर इक्जाम्पल कस एक्स सीबाट स्टार्ट भयो, त्यही भएर माइनस साइन एक्स भयो। कट एक्स भनेको सीबाट स्टार्ट हुन्छ, त्यही भएर यसको derivative minus cosec square x। त्यसै गरी कसेक एक्स भने सीबाट स्टार्ट हुन्छ, यसको पनि माइनसमा हुन्छ। अब इन्भर्सको हेरिहालौँ। साइन इन्भर्स एक्सको derivative one by root under one minus x square हो। त्यसै गरी कस इन्भर्स एक्सको चाहिँ यही हुन्छ, तर अगाडि माइनस लाग्छ किनकि त्यो सीबाट स्टार्ट हुँदैछ। त्यसै गरी टेन इन्भर्स एक्सको डेरिभेटिभ हुन्छ one by one plus x square र कट इन्भर्स एक्सको चाहिँ अगाडि माइनस आइदिन्छ, टेनकै एन्सर हो तर अगाडि माइनस छ। सेक इन्भर्स एक्समा हाम्रो one by x root under x square minus one हुन्छ भने कोसेक इन्भर्स एक्समा चाहिँ अगाडि माइनस लाग्छ किनकि यो सीबाट स्टार्ट हुँदैछ। लास्टमा एउटा एक्स्ट्रा फर्मुला छ, मोडलस अफ एक्सको डेरिभेटिभ। मोडलस अफ एक्सको डेरिभेटिभ हुन्छ modulus of x upon x अथवा x upon modulus of x। यो दुइटै भन्न मिल्छ, जुनसुकै लेख्दा हुन्छ र यो दुइटै फर्मुलामा एक्सको भ्यालु जिरो हुनु भएन। त्यसो भए एकचोटि यसलाई स्क्रिनसट गरिहाल्नुहोस्, हुन त म पिडिएफ पठाइदिउँला, तैपनि पहिला यो स्क्रिनसट गर्नुहोस्, यो फर्मुलाहरू कन्ठ हुनुपर्छ। गर्नुभयो स्क्रिनसट सबैले?
Yes, sir.
Zero हुन्थ्यो भने के हुन्थ्यो सर?
यो के भन्नुभयो विकासले, के भन्दैछ?
सर त्यो भन्नु भएन, जिरो हुनु परेन, के हुन्थ्यो त अब?
ए यो जिरो भयो भने डेरिभेटिभ निस्किँदैन। मोडलस अफ एक्सको डेरिभेटिभ गर्दाखेरि यदि एक्सको भ्यालु जिरो आयो भने डेरिभेटिभ डजन्ट एक्जिस्ट हुन्छ। ओके, ल यो फर्मुलाको स्क्रिनसट भयो यहाँसम्मको?
भयो सर।
ल अब बाँकी रहेको फेरि गरिहाल्नुहोस्। अब चाहिँ भयो होला। अब हामी आज स्टार्ट गर्छौँ डेरिभेटिभ्स डे 4। सो तपाईँहरू चाहिँ अब बुक निकाल्नु पर्यो र क्वेसन्स हेर्नुहोस् कुन चाहिँ तपाईँहरूलाई समस्या छ र समस्या भएको क्वेसन्सहरू हामी गर्नेछौँ। हामीले हिजो होमवर्क कहाँसम्म भनेको थियौँ त्यसैबाट पहिला सोधौँ तपाईँहरूको प्रब्लम के के छ भनेर। हेर्नुहोस् है, हिजोको हाम्रो होमवर्क थियो एक्सर्साइज 16.1 मा 1 देखि 5 सम्म। र तपाईँहरू जो चाहिँ हिजो जोइन गर्नुभएको थिएन, नयाँ पुरानो सबैले भन्नु पर्यो बुक हेरेर 1 देखि 5 सम्म कुनै एउटा यस्तो क्वेसन छ जुन तपाईँसँग फर्मुलाबाट बन्दैन। म फर्स्ट प्रिन्सिपल अहिले सिकाइरहेको छैन, सो फर्मुला मेथडबाट भन्नु पर्यो। 1 देखि 5 सम्म फर्स्ट एक्सर्साइज 16.1 मा कसैले कुनै डाउट छ भन्नुहोस्, नयाँ पुरानो सबले भन्नु पर्यो। अब साइलेन्टको मिनिङ चाहिँ मैले बुझ्छु, प्रब्लम छैन। त्यसो भए सेकेन्ड एक्सर्साइजमा भन्नु पर्यो तपाईँहरूले 1 देखि 4 सम्म कुनै डाउट छ?
Second exercise. कसले माइक अनम्युट गर्नु भएको छ, बोल्नु पर्यो। यदि सेकेन्ड एक्सर्साइजमा नि समस्या छैन भने थर्ड एक्सर्साइजमा जाऊँ। 1देखि 5सम्म कुनै डाउट छ? यो सबै साइलेन्ट छन् त, केही समस्या छैन भने हामी अगाडि बढ्नुपर्छ।
छैन सर।
छ भने भन्नुहोस्।
छैन, छैन, बढौँ। बढौँ अगाडि।
कि किताबै छैन? किताब छैन कि समस्या छैन?
छैन, समस्या छैन सर।
ओके, समस्या छैन भने अब आज हामी सिक्छौँ। एक्सर्साइज निकाल्नुहोस् तपाईँहरूले 16.1 को 6 नम्बर। 16.1 को 6मा क्वेसन के छ हेरौँ। सो क्वेसन रहेको छ, use the chain rule to calculate dy upon dx if। First क्वेसनमा छ हाम्रो y को भ्यालु दिइरहेछ 2u square minus 3u plus 1। त्यसै गरी u को भ्यालु दिइरहेछ हामीलाई 2x square. अब dy upon dx निकाल्नु छ, तर y x मा छैन, y केमा छ? Y u मा छ। त हामीले y को जुन डेरिभेटिभ गर्छौँ u को रिस्पेक्टमा गर्छौँ, किनकि y जुन डिफाइन गरिएको छ u मा गरिएको छ। त y को भ्यालु छ हामीसँग 2u square minus 3u plus 1। अब तपाईँहरूले यसलाई u को रिस्पेक्टमा डेरिभेटिभ गर्नुभयो भने भन्नुहोस् 2u स्क्वायरको डेरिभेटिभ कति होला? 2u स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त? 2 टाइम्स u स्क्वायरको 2u, directly 4u लेखे नि भयो।
2u।
3 बाहिर आउने भयो, u को डेरिभेटिभ चाहिँ 1 हुन्छ र 1 चाहिँ कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। सो यो आउने भयो 4u minus 3, बुझिन्छ? यो हामीले निकाल्यौँ dy upon du। अब क्वेसनले त dy upon dx सोधेको छ, त हामी चाहिँ अब यो जुन u दिएको छ यसको डेरिभेटिभ गर्छौँ र u चाहिँ केमा डिफाइन गरिएको छ भन्नुहोस् त, कुन भेरिएबलमा?
एक्स।
एक्समा। त्यही भएर अब हामीले u को डेरिभेटिभ गर्दाखेरि x को रिस्पेक्टमा गर्छौँ, that means du upon dx निकाल्छौँ। सो u को भ्यालु छ हामीसँग 2x square र यसको डेरिभेटिभ गर्छौँ हामी x को रिस्पेक्टमा, त 2 बाहिर आउँछ, x स्क्वायरको डेरिभेटिभ हुन्छ 2x भनेपछि यो आउने भयो 4x। अब हामी चेन रुल युज गरेर dy upon dx निकाल्न सक्छौँ। कसरी भन्दाखेरि हेरौँ, now dy upon dx equals to हामी भन्छौँ हामीसँग dy upon du छ, सो मल्टिप्लाई गरिदिउँ du upon dx ले, के हुन्छ यो du du cancel out भयो, बाँकी रहेको dy upon dx आउँछ हाम्रो एन्सर, त्यही हामीलाई चाहिएको छ। तर त्यो डाइरेक्टली ननिकालेर हामी यो दुइटालाई मल्टिप्लाई गर्दैछौँ। हामीसँग dy upon du को भ्यालु पनि छ, du upon dx को भ्यालु पनि छ। सो दुइटै भ्यालु राखौँ। Dy upon du को भ्यालु यहाँबाट हामी ल्याउन सक्छौँ, जसको भ्यालु छ 4u minus 3, यहाँ मैले लेखेँ। त्यस पछाडि हामीसँग छ du upon dx को भ्यालु यहाँनिर 4x, so हामीले यहाँ लेख्छौँ 4x। यहाँसम्म बुझिएको छ सबैले भन्नुहोस्? ठिकै छ?
छ, छ, छ।
अब एन्सर यही छोड्न नि पाइन्थ्यो होला, तर समस्या के भयो, हाम्रो एन्सरमा दुईवटा भेरिएबल छ, एउटा एक्स र अर्को यु। यसरी अलिकति राम्रो देखिँदैन, त्यही भएर हामी एउटै भेरिएबल होस् भन्न चाहन्छौँ। हामी के गर्छौँ भन्दाखेरि नि you को भ्यालु हामीलाई एक्समा दिएको छ नि त, यु भनेको क्वेसनले भनेको छ 2x square, 2x square. So हामीले you को भ्यालु यहाँनिर राखिदिन्छौँ 4 into 2x square minus 3 into 4x। So यो भयो 4x 8x square minus 3, यति आउने भयो। बुझ्नुहुन्छ? भन्नुहोस्।
त्यही छोड्दा नि भयो होइन सर?
कहाँनिर?
त्यही 4u minus 3 dot 4x।
नै, त्यहाँ छोड्न अलि राम्रो देखिँदैन, त्यही भएर नछोडेको ठिक।
है।
ए ओके।
बुझ्नुभयो सबैले? यसलाई म अलि सानो पारिदिन्छु, लेख्नुहोस्, अनि म अर्को क्वेसन दिन्छु, त्यसलाई तपाईँहरूले गर्नुपर्ने हुन्छ। लेख्नुभयो सबैले?
लेखेँ सर।
ल, 6को तपाईँहरूले आइआई ट्राई गर्नुहोस् त। त्यसो भए फर्स्ट एक्सर्साइजको 6को सेकेन्ड नम्बर क्वेसन के छ म यहाँ लेखिदिन्छु, तर तपाईँहरूसँग किताब हुनुपर्छ, किताब खोलेर बस्नु होला, त्यहाँबाट गर्नुहोस्। Y equals to 2u square plus 3 and u equals to 3x square minus 1। ल गर्नुहोस् त।
सर एउटा क्वेसन।
के भन्नुभयो भन्नुहोस् त क्वेसन?
सर एउटा क्वेसन छ।
कति नम्बर?
नम्बर नि एडिसनलको।
भन्नुहोस्, तपाईँको क्वेसन भन्नुहोस्।
2 को आइभी।
अब एडिसनलको मसँग छैन, तपाईँ क्वेसन पढेर सुनाउनुहोस्।
ई को पावर एक्स को ई एक्स को त्यसको पनि एक्स माथि बेसमा माथि।
बुझिनँ मैले, फेरि भन्नुहोस्।
ई को पावर एक्स को फेरि एक्स के।
यहाँनिर। अनि के गर्नु पर्यो?
यसको डेरिभेटिभ निकाल्नु पर्ने।
डेरिभेटिभ गर्नु, ठिक छ। यो मैले सिकाएको थिएँ होला तपाईँहरूको क्लासमै, ए B1 मा सिकाएको थिएँ, P1 मा छैन। ठिक छ, ल म अहिले भनिदिन्छु। लग लिएर गर्नुपर्छ यसलाई, के जुम गरेर गर्नुपर्छ। यो आजको हाम्रो बोनस क्वेसन हुनेछ है सबैको लागि। 6 को आइआई गर्दै हुनुहुन्छ?
आइसक्यो सर एन्सर।
आइसक्यो, मिल्यो एन्सर बुकसँग? अब भन्नु पर्यो को कोले गर्न सक्नु भएन यो क्वेसन 6 को डबल I भन्नुहोस् त। समस्या छ भने म गरिदिन्छु।
छैन सर।
कसैलाई समस्या छ भने भन्नु पर्यो। हामी 21 जना हुनुहुन्छ तपाईँहरू। आयुष कुमार दास, विकास पण्डित, विक्रम यादव, दिवस श्रेष्ठ, दीपक यादव, 5 जनामा कसैलाई समस्या छ?
छैन सर।
No sir.
मन्दीप, मनिष यादव, मेघा यादव, मिलन। भन्नुहोस्।
छैन सर, छैन।
छैन है, कसैले नि छैन नि? छ भने डराउनु पर्दैन, लजाउनु पर्दैन। सिसम, सुजिता, सन्दीप, रोजी, रोहित।
सर एकचोटि सर एकचोटि खै एकचोटि गर्नु त फेरि त्यो 1 नम्बरको। 1 नम्बरको कसरी गर्नु म बुझाइदिनु त, म अलि लेट क्लास जोइन भएको के।
ए ल ल ठिक छ। 6 को 1 भन्नुभएको होइन?
हजुर सर, प्रोसेस एकैछिन त्यो सर सरी भन्नु।
ल हेर हेरौँ, हामीसँग वाइ छ र यु छ। वाइ भन्ने कुरा युमा दिएको छ र यु भन्ने कुरा एक्समा दिएछ र क्वेसनले सोधेको छ डिवाई अपन डिएक्स निकाल्नुहोस्। त वाइको डेरिभेटिभ गर्न मन छ भने हामी युको रिस्पेक्टमा गर्नु पर्यो, किनकि वाइ युमा दिएछ। त डिवाई अपन डियु निकाल्यौँ। टु you स्क्वायरको डेरिभेटिभ फोर you भयो, थ्री युको डेरिभेटिभ थ्री भयो र वानको जिरो भयो, ठिक छ। त्यसै गरी यु भन्ने कुरा हामीले एक्समा दिएछ, हामी युको डेरिभेटिभ गर्दाखेरि एक्सको रिस्पेक्टमा गऱ्यौँ। सो टु एक्स स्क्वायरको डेरिभेटिभ फोर एक्स आयो। अब क्वेसनले त सोधेको हामीलाई डिवाई अपन डिएक्स हो, त यो निकाल्नलाई हामी डिवाई अपन डियु र डियु अपन डिएक्सलाई मल्टिप्लाई गरिदियौँ। के हुन्छ, यो डियु र यो डियु काटिन्छ, बाँकी रहन्छ डिवाई अपन डिएक्स। त हामीसँग डिवाई अपन डियुको भ्यालु थियो फोर you minus three र डियु अपन डिएक्सको भ्यालु थियो फोर एक्स, त्यो दुइटै राखियो। अब यहाँ दुईवटा भेरिएबल भयो, यु र एक्स। यसरी लेख्दा राम्रो हुँदैन, सो हामी युलाई एक्समा कन्भर्ट गरिदिन्छौँ गिभन क्वेसनको भ्यालुबाट। यु भनेको टु एक्स स्क्वायर छ, त मैले यहाँनिर युको ठाउँमा टु एक्स स्क्वायर राखिदिएँ र जति आयो त्यही एन्सर भयो। बुझ्यो?
Yes sir, yes sir, clear भयो।
ल अब 6 को आइआईमा अरू कसैलाई केही सोध्नुपर्ने छ भन्नुहोस्। छैन नि? छैन होला भनेर एज्युम गरेँ मैले। अब तपाईँहरूले मलाई आइबी गरेर देखाउनुहोस्। 6 को आइबी, 6 को आइबी को क्वेसन रहेको छ y equals to t minus 1 upon 2t र त्यसै गरी t को भ्यालु हामीलाई दिएको छ root under x plus 1। गर्नुहोस्। हुँदैछ?
Excuse me sir.
हजुर भन्नुहोस्।
त्यो बोनस क्वेसन कतिखेर गर्नुहुन्छ?
बोनस क्वेसन त लास्टमा गर्नुपर्छ बाबु।
कतिखेर लास्ट क्लास कतिखेरसम्म हुन्छ?
तपाईँ 9:25 मा जोइन गर्नुहोस्।
ओके।
ल
त्यो तर शान्तले बस्नु नारायण।
तँलाई सोधेछु सरोज त।
नारायण नारायण गर्दै बस्नु पर्यो होइन?
हो नि भाइ, के गर्छस्?
ओइ क्लास जस्तो हल्ला नगर्ने यार, शान्त हुने।
ए भइहाल्छ।
फिजिकल क्लासमा हल्ला गरे गरे गर्छौ, यहाँ गर्न पाइँदैन, शान्त हुने।
कति हल्ला गरेको यो के हो, धर्मशाला हो?
म्युट गर्ने सबैले, बोल्नु पर्दैन, शान्त। क्वेसनको एन्सर आएपछि बोल्नु होला।
ल।
भन्दैछ वाइ टीमा दिएछ, त्यही भएर हामी डिवाई अपन डिटी निकाल्छौँ। यो छ t minus 1 upon 2t। तपाईँहरू यसको रेडी कसरी गर्नुभयो? You by भी गरेर कि अर्कै तरिकाले भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
You by V.
You by भी गरेर।
बाट पनि गर्न पाइयो र यसलाई छुट्टा छुट्टै डिभाइड गरेर पनि गर्न मिल्छ। ठिकै छ, सबैजनाको चोइस छ you by भी गर्ने। तर पहिला मैले भी स्क्वायरले डिभाइड गरेँ। अब म युको डेरिभेटिभ गर्छु र इन्टु भी भनेको 2t, त्यसो भए माइनस, अब भीको डेरिभेटिभ गर्छु अनि इन्टु you. तपाईँहरू धेरैले गर्ने मिस्टेक के हो भन्दाखेरि नि, त्यो म भनिदिन्छु। तपाईँहरू यहाँनिर यो जुन ब्राकेट मैले दिइरहेको छु नि, यो दिनुहुन्न के। तपाईँहरूलाई लाग्छ यो कुरा मल्टिप्लाई यसमा मात्रै छ, यो त वानमा पनि मल्टिप्लाई छ नि त, हो कि नै? त्यही भएर ब्राकेट दिन जरुरी छ है, त्यो कुरा चाहिँ बुझ्नु होला। ब्राकेट दिनुहुन्न, मिस्टेक हुन्छ, मार्क्स जान्छ। अब हामी टीको डेरिभेटिभ टीको रेस्पेक्टमा गऱ्यौँ भने 1 हुन्छ र 1को डेरिभेटिभ 0 हुन्छ। यहाँ पनि कतिजनाले ब्राकेट दिँदैनन्, गलत हो, त्यो दिनुपर्छ। टु टीको डेरिभेटिभ गर्दा टू बाहिर आयो, टीको डेरिभेटिभ 1 भयो र यहाँ छ हामीसँग टी माइनस 1। तलतिर टूको स्क्वायर 4 भयो अनि t square. So 1 minus 0 1, 1 into 2t भनेको 2t minus, अब टूले मल्टिप्लाई गर्नुहुन्छ 2t हुन्छ, माइनस माइनस प्लस हुन्छ र 2 इन्टु 1 2 हुन्छ। तलतिर 4t square आयो, यो र यो काटियो, सो 2 अपन 4t square भयो। यहाँनिर 2 2 जा 4 काट्नु भयो भने 1 अपन 2t square. तपाईँहरूको कति आएछ dy upon dt?
1 by 2t square.
1 by 2t square. ठिक छ, त्यसो भए अब हामी अगाडि बढौँ। यस पछाडि टी दिएको छ root under x minus 1, so t एक्समा छ, हामी डिटी अपन डिएक्स निकाल्छौँ। यहाँ गरौँ, and dt upon dx equals to root under x plus 1 दिएको छ के अरे। अब यसको डेरिभेटिभ हामी गरिदिन्छौँ। यो डेरिभेटिभ गर्दाखेरि कसरी गर्नुहुन्छ भन्नुहोस् त, कुन तरिकाले? एक्स प्लस 1 को पावरमा 1 बाई 2। अब यो कुन फर्मुला जस्तो देखियो? कुन फर्मुला जस्तो देखियो?
X
एक्सको पावर त एक्सको ठाउँमा कति छ? एक्स प्लस 1 छ। हामी यसलाई तल लेख्छौँ र फेरि डिएक्स प्लस 1 माथि लेख्छौँ अनि अपन डिएक्स लेख्छौँ। यसलाई के भन्छ?
Chain rule sir.
Chain rule भन्छ। गुड। त्यसो भए यहाँनिर पावर बाहिर आयो, एनको पावरमा एक्सको पावरमा एन माइनस 1 भयो, एक्सको डेरिभेटिभ 1 र 1को 0। सो यो हुन्छ 1 बाई 2 एक्स प्लस 1को पावरमा minus 1 by 2, minus 1 by 2 मन पर्दैन भने तल ल्याउनुहोस्, यो हुन्छ plus 1 by 2, plus 1 by 2 भनेको रुट पनि। ठिक छ, यो सबैको यति आयो?
आयो।
यति
आयो। तर क्वेसनले हामीलाई यो सोधेको छैन, सोधेको रहेछ अर्कै कुरा, डिवाई अपन डिएक्स। हामी भन्छौँ हामीसँग छ डिवाई अपन डिटी र त्यसमा मल्टिप्लाई गरिदिउँ dt upon dx. Dy upon dt छ 1 बाई 2 टी स्क्वायर र यो छ 1 by 2 root under x plus 1, होइन? अब यहाँ दुईवटा भेरिएबल भयो टी र एक्स। त हामी भन्छौँ टी भन्ने कुरा एक्समा क्वेसनले दिएको छ, जुन चाहिँ छ root under x plus 1, त्यो लेखिदिउँ 1 by 2 times root under x plus 1 भयो र यसको स्क्वायर पनि छ। यहाँ छ 1 by 2 root under x plus 1, 2 2 जा 4 हुन्छ। यहाँ कतिवटा रुट भयो भन्नुहोस् त एक्स प्लस 1को? एक्स प्लस 1को रुट कतिवटा भयो? दुईटा थियो र प्लस 1 तिनवटा भयो, लेखिदिउँ एकैचोटि।
हुन्छ सर।
कतिजनाले स्क्वायर रुट काट्न खोज्छ, त्यो गर्नु नि पाइयो, फरक फरक तरिकाले एन्सर छोड्न मिल्छ।
रुट भनेको पावरमा 1/2 हो, पावर त 3 छ, सो 3/2 भयो। ठिक छ। अब दुर्गानन्द गुप्ताजीले मेसेजमा सोधिराख्नु भएको छ, सर कति मिनट्स भयो स्टार्ट भएको, अघि नै सोध्नु भएको जस्तो लाग्छ। टाइम त भयो 20-25 मिनट जति। फर्स्ट क्वेसन होइन यो, हामीले सेकेन्ड क्वेसन गरेका छौँ भनौँ। ल सबैले बुझ्नुभयो यो?
यो क्वेसन त हेरेँ सर, माथिको अब कुन क्वेसन थियो थाहा भएन।
माथिको एउटा मात्रै गरेका छौँ हामीले, यो हो।
ए ओके, यो नि आउँछ।
ल ठिक छ त्यसो भए। र यस पछाडि हामी यो गऱ्यौँ आइभी। लेख्नुहोस् है, यदि बाँकी छ कसैले लेख्न भने लेख्नुहोस्। भयो? लेखिसक्नुभयो सबैले?
हो सर।
ल
लेख्दै हो सर।
लेख्दै हो, लेख्नुहोस्। सो 6 नम्बरको बाँकी तपाईँहरू गर्न सक्नुहुन्छ, सिमिलर खाले छ होइन त? अब तपाईँहरूले फोटो खिचेर 16.1 को 7 नम्बरबाट जुन क्वेसन छ नि त्यसको मलाई फोटो पठाउनुहोस् त। सिआरले पठाउँदा हुन्छ, P1 सेक्सनको सिआरले ग्रुपमा पठाउनुहोस्।
सर मैले पठाउँदा हुन्छ, सिआर त एब्सेन्ट छ।
सिआर एब्सेन्ट छ, को हुनुहुन्छ?
तेजस छ।
तेजसले पठाउँदा भयो।
बोल्दै बस भाइ, पठाइदिए पनि
आइसक्यो। 7 नम्बरमा भन्दैछ use implicit differentiation to obtain dy upon dx in the following. So आज हामी इम्प्लिसिट सिक्छौँ र यस चाहिँ तिनटै एक्सर्साइजको सिक्छौँ एकैचोटि, किनकि सबैमा एउटै कुरा हो। पहिला बुझौँ इम्प्लिसिट फङ्सन कस्तोलाई भन्छ। इम्प्लिसिट फङ्सन यो भनेको त्यस्तो फङ्सन हो जुनमा चाहिँ भेरिएबल्सहरू मिक्स्ड भएर आउँछ। भेरिएबल्सहरू के भएर आउँछ भन्नुहोस् त? Are mixed up with each other.
mix भएर आउँछ।
भनेपछि यो भेरिएबल्सहरू क्लबमा गएको छ, सबैजना एक ठाउँमा भेटिरहेछन्, झुमिरहेछन्। सो 7 को आईको क्वेसन हेरौँ। यसमा छ x square plus y square equals to 16। यो क्वेसन अहिलेको र यसभन्दा अघि जति पनि हामी क्वेसन गऱ्यौँ त्यसमा डिफ्रेन्स के होला भन्नुहोस् त? डिफ्रेन्स के छ? अघिको जेनरली क्वेसन्सहरूमा के हुन्थ्यो भन्दाखेरि y equals to केही कुरा दिन्थ्यो, त्यसको डेरिभेटिभ गर्न भन्थ्यो, अथवा सिधै एक्समा कुनै फङ्सन दिन्थ्यो त्यसको डेरिभेटिभ गर्न भन्थ्यो। अहिले त्यसरी हुँदैन, मिक्स भएर आउँछ र डिवाई अपन डिएक्स निकाल्नलाई भन्नेछ। सो त्यो गर्नको लागि इम्प्लिसिट फङ्सन भनेको त्यस्तै कुरा हो जुनमा चाहिँ भेरिएबल्सहरू एकै ठाउँमा आइदिन्छ, त्यो लेफ्ट साइडमा राइट साइडमा जता पनि हुनसक्छ, मिक्स भएर आउन सक्छ। त त्यति बेला हामीले लेख्नुपर्ने हुन्छ differentiating with respect to x. हामी एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ अन बोथ साइड्स, दुवै साइडतिर। त्यसो भए फर्स्ट टर्म रहेको छ एक्स स्क्वायर, यसको डेरिभेटिभ एक्सको रिस्पेक्टमा डिएक्स स्क्वायर अपन डिएक्स भयो, वाइ स्क्वायरको derivative dy square upon dx भयो र 16को डेरिभेटिभ d16 upon dx भयो। बुझ्नुहुन्छ?
Yes sir.
Yes sir.
X स्क्वायरको डेरिभेटिभ कति भयो?
2x।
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 त्यसो भए वाइ स्क्वायरको डेरिभेटिभ कति भयो?
त्यसलाई पहिला
आउँदा हुँदैन।
कोही हुनुहुन्छ जसले यसको डेरिभेटिभ 2y भन्न चाहनुहुन्छ?
छ सर।
वाइ स्क्वायरको डेरिभेटिभ 2y हुँदैन।
हुँदैन सर। चेन रुल।
Into dy into d.
लाग्छ सर।
ठिक छ।
डिवाई पनि।
चेन रुल लाग्छ सर।
ओके।
Chain rule.
ठिक छ, ठिक छ। किन लाग्छ त्यो बुझौँ। हामी पढेका छौँ, एक्सको पावर एनको जुन डेरिभेटिभ हुन्छ, त्यो भनेको एनएक्सको पावर एन माइनस वान हुन्छ। रुलले के भन्छ? यहाँ जे कुरा छ त्यो यहाँ पनि हुनुपर्छ। हामी एक्सको पावर एनको डेरिभेटिभ गर्दैछौँ, यहाँ एक्स हुनु पर्यो, तल पनि यहाँ डीसँग एक्सै हुनु पर्यो। तर अहिलेको केसमा यहाँ के छ भन्दाखेरि यहाँनिर वाइ छ तर तल वाइ छैन, तल एक्स रहेको छ। सो एक्सको ठाउँमा वाइ आइदियो भने हामी तल डिवाई लेखिदिन्छौँ र फेरि इन्टु डिवाई लेख्छौँ र तल डिएक्स लेखिदिन्छौँ। यसैले त हामी चेन रुल भन्छौँ। र 16 कन्सटेन्ट भएको हुनाले यसको डेरिभेटिभ कति भयो?
जिरो।
जिरो भयो। त्यसो भए यहाँ छ हामीसँग 2x र अब हामी वाइ स्क्वायरको डेरिभेटिभ भन्न सक्छौँ वाइको
जी।
Y लेख्न सक्छौँ।
रेस्पेक्टमा 2y एकदम। अनि dy upon dx equals to 0 भयो। तर हामीलाई चाहिएको त डिवाई अपन डिएक्स मात्रै हो, त यिनीहरूलाई यहाँ राखेर काम छैन, त अर्को साइडमा पठाइदिउँ। जब अर्को साइडमा जान्छ, यताको प्लस उता गएर के हुन्छ?
माइनस।
माइनस।
सर।
र मलाई चाहिएको भनेको डिवाई अपन डिएक्स मात्रै हो। सो यो जुन 2y छ, यसलाई यता पठाइदिउँ, यताको मल्टिप्लाई उता गएर डिभाइड भइदिन्छ।
डिभाइड हुन्छ।
सो टू टू काट्यो, minus x upon y answer आयो। बुझ्नुहुन्छ?
वाइ।
ल।
Yes sir.
अब यदि बुझ्नुभयो भने तपाईँहरूको पालो छ। क्वेसन नम्बर ट्रिपल I गर्नुहोस्, सेभेनको।
सर।
ट्रिपल I. म क्वेसन यहाँ लेखिदिन्छु।
सर, वेट अलि हेराउँदैन।
ए ल ल ल ल, पहिले यो लेख्नुहोस्, मजाले लेख्नुहोस्। र ट्रिपल आईको क्वेसन यहाँ लेखिदिन्छु म। Y square equals to 4ax छ ल।
Equals to 0, 2y dy dx।
Mute गरेर लेख्नुहोस्।
यो बनाउँछु सर, 3 नम्बरको।
हजुर, 3 नम्बर अब गर्नुहोस् सबैले।
Y square equals to 4
Mute गरेर गर्ने, नबोल्ने।
सब भयो, 2a by y।
भयो सर, मेरो पनि।
2a by
A by
Y.
Y.
Okay, तपाईँको नाम?
सर, 4x लाई त्यो साइड लग्दा हुँदैन?
लग्न त पाइयो, जता लग्न नि पाइयो।
त्यो 4a mine त्यो कन्सट्यान्ट आउँछ, बाहिर आउँछ 4a।
हेरौँ, differentiating with respect to x, यहाँ छ वाइ स्क्वायर, एक्सको रिस्पेक्टमा हामी डेरिभेटिभ गरिदिन्छौँ, अन बोथ साइड लेखिदिउँ।
आयो सर।
आइसक्यो?
4a by 2y।
Two two काट्न मिल्छ होला कि? काट्नुहोस्।
यसो कट्छ।
यहाँ पनि चेन रुल लगाउनु पर्ने भयो, यो डिवाई लेख्नु पर्ने भयो र फेरि dy upon dx. 4a constant छ, बाहिर आयो, अनि एक्सको डेरिभेटिभ वान डाइरेक्टली लेखे नि हुन्थ्यो, अब म नेक्स्ट लाइनमा लेखिदिन्छु। सो यो भयो 2y, अनि dy upon dx equals to 4a into 1। So dy upon dx equals to 4a upon y भनेपछि 2a upon y। सबैको यति नै आएको छ?
हो सर।
हो सर।
त्यसो भए अब सेकेन्ड नम्बर गर्नुहोस्।
Second number?
हजुर। ए, तपाईँले लाग्यो प्रमोसनबाट डिमोसनमा आइसक्नु भयो।
होइन सर, गर्छु।
त्यो त जानी जानी छोडेको हो।
कति नम्बर सर?
सेभेनको आइआई।
सेभेनको आइआई।
हजुर, अनि y square by b square equals to one। ल, यसको डेरिभेटिभ सबैले गर्नु पर्यो।
यो भाइ।
गर्नुहोस्, मजाले गर्नुहोस्।
सर, आयो एन्सर।
सर।
मिल्यो?
B square x by A square y।
Answer मिल्यो कि मिलेन?
मिल्यो सर।
ओके।
एन्सर मिल्यो सर, तर अगाडिमा माइनस आइसक्यो।
तो माइनस का क्या कीजिएगा, क्या कीजिएगा इतना धनराशि का, बताइए। अब यसको डेरिभेटिभ गरौँ, differentiating with respect to x.
Sir, मिल्यो, मिल्यो, त्यो मिल्यो, माइनस माइनस कटिहाल्छ, बिर्सेँ।
ठिक छ, त्यसो भए अरूले भन्नु पर्यो जसको एन्सर आएन कुनै कारणवश, कि सबैको आइसक्यो?
सर, मेरो आएन।
तपाईँको नाम?
Sir, one by a square constant बाहिर निकाल्दा।
मेघा यादव होइन? र one by a square constant बाहिर निकाल्ने सही कुरा हो, त्यो निकाल्नुपर्छ। अब मेघा र अरूले ध्यान दिएर हेर्नु पर्यो। हामी डेरिभेटिभ गर्दैछौँ कसको रिस्पेक्टमा? एक्सको। Dx square upon a square upon dx माइनसको minus dy square upon b square upon dx र वानको डेरिभेटिभ गर्छौँ वान डिएक्स। अब यसमा you by भी लाउन मन छ भने त्यस्तो मन कामको छैन, बुझ्नु पर्यो। यो कन्सटेन्ट हो, बाहिर निकालिदिउँ। हामी पढाएका छौँ, कुनै कन्सटेन्ट फङ्सनमा मल्टिप्लाई भएको छ भने र त्यसको डेरिभेटिभ गर्दैछौँ भने त्यो कन्सटेन्टलाई बाहिर निकाल्ने।
आयो सर।
सो के भयो र बाँकी रहेको एफएक्सको डेरिभेटिभ गरौँ। You by भी गर्दा गलत हुँदैन, तर टाइम वेस्ट मात्रै हुने हो, त्यही भएर हामी त्यो गर्दैनौँ। त तपाईँ भन्नुहुन्छ सर यहाँ फर्मुलामा त मल्टिप्लाई छ तर यहाँ त डिभाइड छ, कुरो मिलेन। त हामी भन्छौँ डिभाइड पनि एक किसिमको मल्टिप्लाई नै हो। कसरी भन्दाखेरि x square by a square जुन छ यसलाई यसरी पनि त लेख्न मिल्छ, one by a square into x square। त अब यो वान बाई ए स्क्वायर जुन कुरा छ यो मल्टिप्लाई भएको छ, हो कि नै?
स्क्वायर। हो सर।
हो।
त्यही भएर हामी यसको डेरिभेटिभ गर्दाखेरि भन्छौँ तपाईँ बाहिर जानुहोस् र हामी एक्स स्क्वायरसँग डिल गर्नेछौँ। त्यसै गरी यहाँ बी स्क्वायर बाहिर आउँछ, बाँकी रहेको वाइ स्क्वायरको डेरिभेटिभ चेन रुलले गर्नुपर्छ, त्यही भएर डिवाई डिवाई अपन डिएक्स लेख्यो र वान त कन्सटेन्ट हो, त्यसको derivative zero.
अनि त्यही बिवाई। Zero.
So one by a square x स्क्वायरको derivative 2x र वाइ स्क्वायरको डेरिभेटिभ वाइको रिस्पेक्टमा 2y अनि into
X Y.
2 I.
dy upon dx equals to 0। अब तपाईँलाई चाहिँ निकाल्नु पर्ने त dy upon dx हो।
Sir,
हजुर, भन्नुहोस्।
सेकेन्ड लाइन एकचोटि अझै सम्झाइदिनु त।
ल, यहाँनिर एक्स स्क्वायर बाई ए स्क्वायरको डेरिभेटिभ तपाईँलाई कुन तरिकाबाट गर्न मन छ, तपाईँ भन्नुहोस्। तपाईँको मनले के भनिरहेछ?
कुन तरिकाले?
कुन फर्मुलाले?
Constant.
Constant वाला।
Constant.
हो।
ल, यहाँ कन्सट्यान्ट के छ भन्नुहोस् त?
One by square.
One by square त वान बाई स्क्वायर बाहिर आयो, बाँकी रहेको कुराको डेरिभेटिभ।
One by
ठिक छ नि कुरो?
हो।
वान बाई बी स्क्वायर बाहिर आयो, बाँकी रहेको कुराको डेरिभेटिभ गर्न मन थियो, तर वाइ स्क्वायरको डेरिभेटिभ त एक्सको रिस्पेक्टमा हुँदैन।
ए। हुँदैन।
त्यही भएर हामी चेन लगाइदियौँ। बुझ्नुभयो?
ए हो।
Yes sir.
Right साइडमा वानको डेरिभेटिभ जिरो, कन्सटेन्ट छ नि त।
हो सर।
अनि बाँकी त डेरिभेटिभ लेख्या हो, एक्स स्क्वायरको टु एक्स र वाइ स्क्वायरको वाइको रिस्पेक्टमा टु वाइ, होइन?
हो, बुझेँ बुझेँ।
ठिक छ। अब हामीलाई चाहिएको त डिवाई अपन डिएक्स हो। अब डिवाई अपन डिएक्स लेफ्ट साइडमा राखे नि भयो, राइट साइडमा राखे नि भयो। तपाईँ भन्नुहोस्, डिवाई अपन डिएक्स कता राख्न मन छ, लेफ्टमा कि राइटमा?
लेफ्टमै राखिदिनु।
लेफ्टमा। तर मलाई म किन किन राइटमा राखौँ भन्नु लागिरहेछ, किन होला त्यस्तो?
सोध्नु किन?
किन?
माइनस प्लसमा छ।
हो, मलाई अलिकति माइनसबाट एलर्जी नै छ भनौँ, त्यही भएर।
डिभाइडमा लग्न इजी हुन्छ।
काम बिगाड्यो।
त्यसले यता लगिदिएँ अनि यो प्लस भयो
One by B square.
अनि डिवाई अपन डिएक्स। ठिक छ। अब मलाई टू टू काट्न मन छ, काटिदिउँ।
ठिक छ। काट्दैन।
मिल्छ।
Yes sir.
अब डिवाई अपन डिएक्स निकालौँ। यताको बी स्क्वायर उता गएर मल्टिप्लाई भयो, बी स्क्वायर एक्स र ए स्क्वायर त तलै थियो, वाइ यताको मल्टिप्लाई उता गएर डिभाइड भयो। त्यति एन्सर भयो।
यस।
लेफ्ट साइडमा राख्दाखेरि त्यही माइनस माइनस काट्नु पर्थ्यो, त्यति हो।
सर, त्यो
सर,
सर, त्यो सिक्सको
भन्नुहोस्।
मैले त डिभाइड गरेर निकालेँ।
कसरी गर्ने?
ठिक छ, जेसुकै गर्नुहोस्, निकाल्नु पर्यो।
सर, त्यो सिक्सको कसरी गर्ने?
सिक्सको कसको सिक्स?
सेभेनको सिक्स।
सेभेनको सिक्स आज नगर्ने, भोलि गर्ने, ठिक छ?
ओके।
त्यो अलि स्पेसल क्वेसन हो, त्यसमा टाइम लाग्छ।
ओके। Okay sir.
ल, तर बाँकी तपाईँहरू गर्न सक्नुहुन्छ। त्यही भएर अब हामी सेकेन्ड एक्सर्साइजमा एकछिन भ्रमण गर्न जान्छौँ। सेकेन्ड एक्सर्साइजको फोटो कसले पठाउनु भएको थियो मलाई?
8 नम्बरको सर गर्नुहुन्न?
8 नम्बर आज नगर्ने, 8 र 9 को पालो भोलि आउँछ, ठिक छ?
हुन्छ।
अब
अझ भ्याउँदैन।
ठिक छ, ठिक छ।
एकचोटि सेकेन्ड एक्सर्साइजको फोटो पठाइहाल्नु त फटाफट।
कति नम्बरको?
सिआरजी, सेकेन्ड एक्सर्साइजको सबै पठाइदिनु नि एकैचोटि।
कति नम्बरको?
सेकेन्ड र थर्ड एक्सर्साइजको सबै पठाइदिनु, अनि म भन्छु।
भइहाल्छ।
दुर्गानन्दजीले पठाउँदै हुनुहुन्छ।
लिनु सर, पठाइदिएँ।
ओके, तपाईँ नै पठाउनु भयो, ठिक छ। अब हेरौँ।
ला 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 ला।
सेकेन्ड ए ल ल ल ल, भोलि गर्ने यहाँनिर।
ए।
अब सेकेन्ड एक्सर्साइजको सबैजनाले 7 नम्बर निकाल्नुहोस्। एक्सर्साइज 16.2 को 7 नम्बर। जसरी फर्स्ट क्वेसन हेर्नुहुन्छ भने मलाई थाहा छ सेकेन्ड एक्सर्साइजको 5 र 6 मैले गराएको छैन, अहिले पछि टाइम आउँछ त्यसको। X plus y equals to sine y छ। यो क्वेसनलाई हेरेर कसैको याद आउँदैन? भन्नुहोस्, यो कस्तो टाइपको क्वेसन भन्नुहोस् त, कस्तो हो? इम्प्लिसिट।
प्लिज।
इम्प्लिसिट हो, किन?
डिफरेन्स।
एक्स र why mix भएर आइरहेछ।
दुईटा भेरिएबल।
हो, एकदम। सो हामी यसको डेरिभेटिभ गर्दाखेरि differentiating with respect to x भन्छौँ र एक्सको डेरिभेटिभ डिएक्स अपन डिएक्स, वाइको डेरिभेटिभ डिवाई अपन डिएक्स र साइन वाइको derivative d sine y upon dx not dy। बुझ्नुहुन्छ? त्यसो भए डिएक्सको डेरिभेटिभ कति हुन्छ?
यसको
1। डिवाई अपन डिएक्समा त केही गर्नै मिलेन, तर साइन वाइको डेरिभेटिभ त एक्सको रिस्पेक्टमा हुन्छ र?
वान।
सर, योमा
हजुर,
हुँदैन।
चेन रुल होइन, स्क्वायर छैन,
अब चेन रुल लगाइदिउँ। D sine y upon dy अनि डिवाई Upon dx.
चेन रुलले।
So यो भयो 1 plus dy upon dx equals to sine वाइको डेरिभेटिभ वाइको रेस्पेक्टमा कति हुन्छ?
Cos y.
Cos y। अनि डिवाई अपन डिएक्स। अब तपाईँहरू भन्नु पर्यो, डिवाई अपन डिएक्स कति ठाउँमा छ?
दुई ठाउँमा।
दुई ठाउँमा छ।
दुइटै साइड छ।
दुइटै साइडमा छ, एउटा लेफ्टमा छ, अर्को राइटमा छ। तपाईँहरू सबैलाई कता लग्न मन छ डिवाई अपन डिएक्सलाई?
लेफ्टमा।
त्यसलाई लेफ्ट।
मलाई लेफ्टमा लग्न मन छैन, किन होला? राइटमा लग्न मन छ।
माइनस।
किन?
त्यहाँ
सजिलो हुन्छ।
अर्को साइडमा प्लस रहन्छ, त्यति हो, मलाई माइनस मन पर्दैन। यदि तपाईँ यसलाई यता लग्नु भयो भने यो वान त उता लग्नु पर्ने हुन्छ त माइनस वान भइदिन्छ नि त।
Yes sir.
होइन त, त्यति हो। तपाईँले जसलाई जहाँ लगे नि फरक पर्दैन कि, तर आफ्नो नफरत छ, अब के गर्नु?
सरले माइनसदेखि नफरत छ।
डिवाई अपन डिएक्स, ठिक छ।
Yes.
अब डिवाई अपन डिएक्स राइट साइडमा कमन लिइहालौँ त बाँकी के रहन्छ? कस why minus one. त्यसो भए डिवाई अपन डिएक्स चाहिएको छ भने यो कस why minus one यता ल्याएर डिभाइड गरिदिनुहोस्।
वान बटा cos y minus one.
One बटा cos y minus one, very good, भयो।
भयो।
बुझ्यो?
बुझ्यो।
ल, अब हामी जान्छौँ थर्ड एक्सर्साइजमा, 16.3। ए, यस्तै त हो नि।
पढ्नु पर्छ सर।
ल, यो पहिला लेखिहाल्नुहोस् है, कतिजनाको लेख्न बाँकी होला, सो लेख्नुहोस्। र हामी यतातिर एक्सर्साइज 16.3को तयारी गर्दैछौँ र क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा कुन कुन गर्छौँ भन्दाखेरि सुरुको तिनवटा I, II र ट्रिपल I.
Sir, 16.2 2को 7को आइएक्स हेरिदिनु त।
आइएक्स पनि हेरिदिउँला, केही छैन। आइएक्स भनेको केही छैन, त्यो you into भीबाट हुन्छ, एक्स इन्टु why छ नि।
Yes sir.
You into भी गरिदिने, त्यो दुइटै भेरिएबल हो नि त। ओके।
ए ओके।
ल।
Okay sir.
भइहाल्छ सर।
सो होमवर्क लेख्नुहोस् है सबैले, यो होमवर्क लेख्दैछु म। तपाईँहरूले 16.3मा तिनवटा मात्रै गर्नु छ आज, र एक्सर्साइज 16.2मा तपाईँहरूले गर्नुपर्ने भनेको आज 7 नम्बर मात्रै छ।
भोलिको क्लास भोलिको क्लासमा हेर्नुहुन्छ सर?
भोलिको। र 16.1मा तपाईँहरूले गर्नुपर्छ 6 एन्ड 7। ओके, यो यसमा केही लेखेको छैन, मतलब सबै बुझ्नु पर्यो, अल।
Okay sir.
Okay, ल, यो तिनवटा चाहिँ हाम्रो होमवर्क छ, तिनवटा एक्सर्साइजको।
सेभेनको पुरै गर्ने?
सबैजना सेभेनको पुरै गर्ने, 16.1मा, 16.2मा।
हजुर।
अब सुन्नुहोस्, बोनस क्वेसन थियो एउटा, कहाँ थियो भन्दाखेरि कहाँ थियो, यहाँ थियो। अब यो बोनस क्वेसनको लागि अलिकति म केही कुरा भन्छु अनि मात्रै यो गर्छु। सो जो जो सिक्न चाहन्छ, यो चाहिँ हाम्रो P1बाट के नाम उहाँको, म नाम बिर्सेँ।
सर, कसको क्वेसन?
नारायण जोशी।
नारायण, नारायण, ल नारायण जोशी यो क्वेसनको यो तपाईँहरूको बुकमै छ, एडिसनल क्वेसनमा छ, इक्जाममा सोधिँदैन, ठिक छ।
हजुर सर।
12 क्लासमा सोधिन्छ, 11मा सोधिँदैन, तर जान्न मन छ भने जान्नुहोस्। सुन्नुहोस् है, कति बेला हामी के गर्ने भनेर, जब कन्सटेन्टको पावरमा भेरिएबल आउँछ, के भने मैले?
कन्स्ट्यान्टको पावर।
भेरिएबल
कन्स्ट्यान्टको ठाउँमा भेरिएबल आउँछ।
कन्सटेन्टको ठाउँमा होइन, कन्सटेन्टको पावरमा। ओके,
पावरमा।
ओके।
त्यसै गरी भेरिएबलको पावरमा जब भेरिएबल आउँछ, ओके, कन्सटेन्टको पावरमा भेरिएबल अथवा भेरिएबलको पावरमा भेरिएबल, अथवा सिम्पली यसलाई यसरी बुझौँ, यदि पावरमा भेरिएबल आयो भने, होइन र, पावरमा के आयो भने
भेरिएबल।
भेरिएबल आयो भने त्यतिखेर डेरिभेटिभ गर्न सबभन्दा सजिलो तरिका छ लग लिने। के लिने?
लग।
लग लिने, लग।
लग लिएर गर्नुभयो भने काम एकदम सजिलो भइदिन्छ, ठिक छ? त्यसो भए एउटा इक्जाम्पलबाट बुझाउँछु अनि मात्रै त्यो क्वेसनमा जान्छु म। तपाईँहरूलाई मैले एउटा क्वेसन दिएँ, find dy upon dx if y equals to a को पावर x, ठिक छ? Y कति छ?
A को पावर x।
ए को पावर।
त्यसो भए यसको डेरिभेटिभ कति हुन्छ भनेर चाहियो भने हामी कसरी गर्छौँ? यहाँ दिएको छ y equals to a को पावर x। अब म कसरी बुझ्ने कि यो यहाँ लग लिनुपर्छ भन्नुहोस् त? किनकि यो x भन्ने कुरा त भेरिएबल हो र यो केमा आएछ? पावरमा आएछ। जब पावरमा भेरिएबल गइदिन्छ हामी के लिनुपर्छ? के लिनुपर्छ?
लग।
लग लिनुपर्छ। त्यहाँ लेख्नु पर्यो taking log on both sides, ठिक छ?
Yes, sir.
Log y।
त्यसो भए लेफ्ट साइडमा भयो log y, right साइडमा भयो log a to the power x।
A to the power x।
ठिक छ। अब तपाईँहरूलाई कतिको एउटा फर्मुला याद छ? अब थाहा हुन्छ। मैले लेखाएको थिएँ लिमिटमा log a को पावरमा यदि b छ भने हामी भन्छौँ पावरलाई, तपाईँको साथ यहीँ तक थियो, तपाईँ अब बाहिर जानुहोस्।
Log a।
So b times log A हुन्छ।
B log a।
याद छ यो फर्मुला?
याद थियो सर।
है।
यो x भन्ने जुन छ, x बाहिर गयो, सो x times के भयो?
सर,
Log a भयो। बुझ्नुहुन्छ?
ए भयो।
अब यो भनेको इम्प्लिसिट भइसक्यो, x वाइहरू छन् छरिएर बसेको। हामी यसलाई डेरिभेटिभ गर्छौँ, differentiating with respect to x on both sides. So यो हुन्छ d log y upon dx, यता हुन्छ dx dot log a upon dx।
Dx.
ल भन्नुहोस्, log y को डेरिभेटिभ x को रिस्पेक्टमा हुन्छ र?
हुँदैन।
के गर्नुपर्छ?
Chain rule.
बाहिर निकाल्ने सर।
चेन रुल लगाउनुपर्छ।
Chain rule.
सो भनेपछि हामी तल dy लेख्छौँ र इन्टु dy upon dx लेख्छौँ, ठिक छ नि कुरो?
चेन रुल लगाउने हो।
यहाँनिर भन्नुहोस्, u into v लगाइदिउँ?
Yes, sir.
लगाइदिउँ।
तर मेन मनले भन्छ नाइ, त्यो नलगाउँ।
Yes, sir, त्यो नि हो।
यहाँनिर केही अरू पनि छ सजिलो भन्नुहोस्।
यो बाहिर निकालौँ न सर।
लग ए भनेको भेरिएबल हो कि कन्स्ट्यान्ट हो?
बाहिर निकाल।
कन्स्ट्यान्ट।
कन्स्ट्यान्ट। यसमा त एक्स र वाइ केही छैन त, यो कन्स्ट्यान्ट हो भनेपछि यो बाहिर जान्छ। के डट इफेक्ट भयो? त्यो लग ए भन्नेलाई बाहिर निकाल्यो, बाँकी रह्यो के? एक्सको डेरिभेटिभ। बुझ्नुहुन्छ?
बुझेँ सर।
लग वाइको डेरिभेटिभ वाइको रेस्पेक्टमा कति भयो?
1 by
one by Y, अनि डिवाई Upon dx, अनि लग ए र एक्सको डेरिभेटिभ कति भयो?
One by y.
वान।
वान।
त्यसो भए डिवाई अपन डिएक्सको भ्यालु कति आउनेछ त?
वान बटा
लग ए त ठिकै छ, वाइ गएर त
वाइ बाई
why.
Multiply भयो हो त, why times लग ए भयो होइन? तर यतिकै एन्सर नै छोड्न मिल्यो।
हजुर सर।
तपाईँलाई वाइको भ्यालु राखिदिन मन छ भने राख्न पनि पाइयो, किनकि गिभन क्वेसनमा वाइ त छ।
छ।
हो।
वाइ भनेको ए को पावर एक्स भनेको छ।
A to the
so हामीले यहाँनिर यो नि लेख्न मिल्छ, ए को power x times Log a हो।
A to the power x log a.
Log.
So यो ए को पावर एक्सको डेरिभेटिभ भयो। यसलाई फर्मुला पनि भरेर पनि याद गरिन्छ, तर तपाईँहरूको लेभलमा याद गरिँदैन, इन्ट्रान्समा चाहिँ गर्छन्। गर्न मन छ भने याद गर्दा नि भयो, ठिक छ?
Yes sir.
Yes sir.
अब बोनस क्वेसनको पालो। सो क्वेसन थियो find the derivative of e to the power x को पावर एक्स। यसलाई हामीले why let गरौँ, यो थाहा छैन के हो त। Let y equals to e को पावर x को पावर x, किनकि पावरमा भेरिएबल छ, सो हामी के लिनुपर्छ? के लिनुपर्छ?
लग लिनुपर्छ।
Log on Both sides.
On both sides.
दुवै साइडमा लग लियो। सो लेफ्ट साइडमा भयो हाम्रो log y, राइट साइडमा भयो log e को पावरमा x को पावरमा x।
E को पावर x को पावर x।
अब भन्नुहोस्, लगको बेसमा केही छैन भने के हुन्छ?
ई हुन्छ सर।
ई हुन्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। म जुन गर्न गइरहेको छु, लगको बेसमा ई छ र यो ई छ, काटिन्छ, याद छ?
कसरी?
कसरी?
अरे यो फर्मुला हो, हामी फर्मुला पढेका थियौँ।
कसरी सर? ए।
लग बेस ए, ए को पावर एक्स छ, लग बेस ए र ए काटिन्छ, एक्स बाँकी रहन्छ, किनकि लगको बेस ए र ए को पावर समथिङ भनेको इन्भर्स एकअर्काको भनेको थियौँ।
ए हो। हो।
तर मानौँ कि तपाईँ यो गर्न चाहनुहुन्न भने अघि गरेको तरिका, यो पावर जुन छ बाहिर जान्छ, हो कि होइन?
हो सर।
कुरा बुझ्नुहुन्छ?
हो सर।
एक्सको पावर एक्स।
यस सर, त्यो।
कन्स्ट्यान्ट हो।
ल, त्यसो भए त्यसो गर्नुभयो भने यो हुन्छ लग वाइ, यो हुन्छ एक्सको power x times log e। Log e भनेको कति हो? लग ई भनेको वान हो भनेर लेखायो होला मैले।
वान हो सर, वान।
ल, किनकि यसको बेसमा त ई हो, यो र यो काटिन्छ, यसको पावरमा वान त हो नि, त्यही बाँकी रहन्छ, त्यही भएर बुझ्नुभयो, त्यही कुरा भयो क्या।
Yes.
So log y equals to x को पावर x into one भयो, बुझिन्छ? So log y equals to x को पावर x भयो।
Yes sir.
अब भयो के प्रब्लम भन्दाखेरि हामी जुन कुराबाट स्टार्ट गरेका थियौँ त्यही पुग्यौँ के, फेरि भेरिएबलको माथि भेरिएबल आइदियो त, होइन?
त्यही क्वेसन फेरि त्यही
अब अब
त फेरि अर्को
क्वेसन गर्ने।
अघिको
लग लिनुपर्ने हुन्छ। लग त हाम्रो खेतको मुली छ, जति लिँदा नि हुन्छ, होइन?
अघिको छ।
Taking log on both side.
Both sides.
त लग लिनबाट नडराउनुहोस्, जतिचोटि नै लिन पाइयो। लग भित्र आयो लग वाइ र यतातिर आयो लग एक्सको पावरमा एक्स, बुझ्नुहुन्छ?
जबसम्म।
सो यो भयो log log y equals to x log x। अब यसको डेरिभेटिभ गर्ने बेला इम्प्लिसिट बनिसक्यो यो, होइन? Differentiating with respect to x on both sides, ठिक छ कुरो? सो d log अनि log y upon dx equals to d x times log x upon dx।
X.
अब भन्नुहोस्, लेफ्ट साइडमा चेन रुल लाग्छ? यो कुन फर्मुला जस्तो देखिरहेछ?
Log.
No into.
Log x जस्तो देखिरहेछ। सो x को ठाउँमा कति छ? एक्सको
Log y.
Y.
ठाउँमा कति छ? लग वाइ। त हामी तल लेखौँ d log y into d log y।
Y.
अब यो पनि त चेन रुल लाग्छ, लग वाइ भनेको वाइ, एक्सको ठाउँमा वाइ जस्तो देखियो, so dy upon dx, बुझ्नुभयो?
D log. Yes sir.
Yes sir.
अनि राइट साइडमा you into भी हुन्छ।
Yes.
कि यहाँ पनि कुनै कन्सटेन्ट छ, बाहिर निकालिदिउँ लग एक्सलाई?
होइन।
होइन।
मिल्दैन, किनकि एक्स भेरिएबल हो त लग एक्स पनि भेरिएबल हो। सो you into भी गर्नुपर्ने हुन्छ। युको डेरिभेटिभ इन्टु भी हो, अनि भीको डेरिभेटिभ इन्टु you, ठिक छ?
मल्टिप्लाईमा छ त्यहाँ। यस।
सो लग एक्सको डेरिभेटिभ हुन्छ वान बाई एक्स,
हो।
लग वाइको डेरिभेटिभ हुन्छ one by y,
Y.
One by y.
र डिवाईको ठिक छ जता त्यस्तै, एक्सको derivative one into log x plus log एक्सको derivative हुन्छ one by x into x, बुझिन्छ? एक्स एक्स काटियो, यहाँ बाँकी रहन्छ वान। यहाँ भयो हाम्रो डिवाई अपन डिएक्स मात्रै चाहिएको नि त हामीलाई, यो कुराहरू चाहिएको त होइन यतातिर, त यता पठाइदिउँ। यता डिभाइड भन्ने कुरा यता आएर मल्टिप्लाई हुन्छ। सो why log why भयो र यहाँ छ हाम्रो लग एक्स प्लस वान, बुझ्नुहुन्छ?
Yes sir.
तर तपाईँको क्वेसनमा वाइ थिएन नि त, वाइ त मैले मानेको कुरा हो नि त। त भनेपछि वाइ भनेको यो राखिदिनु पर्छ तपाईँले।
हो, सेट गर्नुपर्छ।
हो, वाइ भनेको ई को पावरमा एक्सको पावरमा एक्स लेख्नु पर्यो। लेखिदिउँ, ई को पावरमा एक्सको पावरमा एक्स र लग वाइ भनेको कति हो त्यो पनि त हामी निकालिसकेका छौँ। लग वाइ भनेको एक्सको पावरमा x
भनेको x power x.
X to the power x.
हो, त्यसलाई लेखिदिउँ एक्सको पावरमा एक्स र लग एक्स प्लस वान। बुझ्यो?
Yes.
यो भनेको Y भनेको ई को पावरमा एक्सको पावरमा एक्सको डेरिभेटिभ हो।
Yes.
By dx.
Engineering इन्ट्रान्समा यसको उल्टो सोध्छ, यो पनि सोध्छ, यसको इन्टिग्रेसन सोधिन्छ के, बुझ्नुभयो?
यसको इन्टिग्रेसन।
त त्यो अहिले छोडिदिनुहोस्, तपाईँको बसको कुरा छैन, अहिले यति बुझ्यो।
सर
सर सिकिहाल्छ।
टूबाट एकचोटि यस्तो सर र गरिदिनु त।
ए सर देखाइदिनु पऱ्यो माथिबाट। ल पहिला यो लेख्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस्, म पिडिएफ पठाइदिन्छु, सिधा पढिदिनु।
सर त्यो अर्को पल्ट लग लिनुको कारण के थियो दुईचोटि?
अर्को पल्ट लग लिनुको कारण जुन पहिलो पल्टको कारण थियो त्यही छ, भेरिएबल पावरमा आइदियो।
त्यही पावरमा थियो त्यसैले होइन?
पावरमा भेरिएबल छ भने लग नलिकन उपाय छैन।
ए।
होइन भने तपाईँसँग फर्मुला घोकेको हुनु पर्यो, होइन भने तपाईँसँग फर्मुला घोकेको हुनु पर्यो।
जस्तै अब ई को पावर एक्स
अब कसै कसैले एक्सको पावर एक्सको डेरिभेटिभ नै घोकिदिन्छ भने उसको लागि चाहिँ लग लिनु पर्दैन, ठिक छ?
ओके।
जतिखेरसम्म भेरिएबल हट्दैन त्यतिखेरसम्म लग दिइराख्ने।
लग लिइराख्ने। ल यो भयो।
थाहा छैन सर।
भयो सर, भयो, एडिसनल क्वेसन भयो, बोनस।
त्यही एडिसनल बोनस यो भन्नुहोस्। ल तपाईँहरूलाई मेरो एउटा क्वेसन छ, त्यसो भए मेरो तर्फबाट बोनस क्वेसन एउटा है, एक्सको पावर एक्सको डेरिभेटिभ निकाल्नुहोस्। ओके हुन्छ, अहिले होइन, यो होमवर्क भयो। आजलाई हामी कुरा यति नै गर्छौँ।
क्वेसन के भन्नुभएको थियो? क्वेसन के भन्नुभएको थियो?
ल म देखाइदिन्छु, पर्खिनुहोस्।
Derivative of x power x by derivative
एक्सको power an.
एक्सको power एक्सको डेरिभेटिभ कति हुन्छ पत्ता लगाउनुहोस्। अफकोर्स यसलाई तपाईँले वाइ मानेर गर्नुपर्छ।
सर।
लेट एक्सको power x equals to y, taking log सग गर्नु होला, डेरिभेटिभ गर्नु होला
भयो।
let y equals to x power x.
एकदम, अनि लग सग लिएर गर्नु।
सर, अनि जुन त्यो होमवर्क दिनुभएको थियो त्यो क्लासमै चेक गर्नुहुन्छ कि त्यसको पिडिएफ पठाएर गर्नु?
नै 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 नै, त्यो क्लास हुनुभन्दा 2 घन्टा पहिला पठाउनुपर्छ।
क्लासको क्लासमा कुरो हुन्छ यहाँ।
यो भनेको अनलाइनको 8:30 बजे क्लास छ नि त हाम्रो, 6:30 बजेसम्म पठाइसक्नुपर्छ पिडिएफ बनाएर क्याम स्क्यानर एपले।
हजुर। हजुर।
तपाईँहरूले त भन्नै बाँकी रहेछ त, क्याम स्क्यानर एप हुन्छ प्ले स्टोरमा, त्यसले डाउनलोड गर्ने, मतलब त्यो डाउनलोड गर्ने र त्यसले स्क्यान गरेर पिडिएफ पठाउने, मलाई ग्रुपमा पठाउँदा हुन्छ आफ्नो नाम लेखेर।
ए ल ल सर, ल। हस्।
ओके ल
Okay sir.
तर अनि तपाईँले क्लासमा भन्नुभएको थियो त गुगल ड्राइभको त्यो पठाइदिनुहुन्छ सबै नोट्सहरू।
म अहिले म त्यो ग्रुपमा पठाइदिन्छु अनि भन्छु।
ए हस् सर, ल।
ल, have a good night, take care.
Thank you sir.
हस्।
Sir, good night, bye bye.
good इभिनिङबाट good night sir, good night.
Good night, good.